Hello everyone, nations first duty first भन्ने सोचका साथ बिइङ सोसियल युट्युब च्यानलमा सम्पूर्ण मित्र तथा दर्शकहरूलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत जुन हाम्रो एकाइ 2 लाई निरन्तरता दिइरहेका थियौँ, त्यही एकाइ 2 अर्थात् अनुसन्धान तथा जीवनोपयोगी सिपहरू अन्तर्गत आज चाहिँ हामी पाठ 2 अर्थात् सामाजिक अध्ययनमा सहसम्बन्ध र कार्यकारण सम्बन्धको अवधारणा भन्ने पाठ लिएर प्रस्तुत भइसकेका छौँ। र आजको यस भिडियोमा चाहिँ हामीले सदाझै अभ्यासमा रहेका सम्पूर्ण प्रश्नहरूको समाधान अर्थात् उत्तर सँगसँगै पाठको सम्पूर्ण जानकारी अर्थात् पाठको मुख्य भाव के हो, पाठमा पढ्नुपर्ने मुख्य विषयवस्तुहरू के हुन्, पाठको मूल आशयको बारेमा चर्चा गर्नुका साथसाथै अभ्यासका सम्पूर्ण प्रश्नको बारेमा चाहिँ छलफल गर्न गइरहेका छौँ। र आजको हाम्रो भिडियोको टाइटल रहेको छ अर्थात् हाम्रो जुन टपिक मेन टपिक रहेको छ पाठ 2 सामाजिक अध्ययन सहमा सहसम्बन्ध र कार्यकारण सम्बन्धको अवधारणा अर्थात् concept of correlation and action cause relation in social studies. Now we are heading to our next topic, sorry, now we are heading to our next slide, जसमा हामी अब क्वेसन एन्सरको चाहिँ डिस्कस गर्न गइरहेका छौँ। र पहिलो प्रश्नमा चाहिँ मैले कक्षा जुन क्रियाकलापको प्रश्न नै लिएको छु। स्वतन्त्र चर र निर्भर चरको परिभाषासहित उदाहरण प्रस्तुत गर्नुहोस् भनिएको छ। पहिले चाहिँ चर भनेको के हो त्यो बुझौँ। चर भन्नाले सामान्यतः भेरिएबल भनेर बुझ्न सक्छौँ। जस्तै हामीले सानो कक्षामा बीजगणित अथवा अल्जेब्रामा हिसाबहरू गर्दा एक्स वाइ जेड भनेर भेरिएबल लिन्थ्यौँ नि, अनि एक्स वाइ जेडको मान पत्ता लगाउँथ्यौँ नि। हो, त्यो एक्स वाइ जेडलाई चाहिँ हामीले के भन्छौँ, चर भनेर बुझ्ने गर्छौँ। र यो अनुसन्धानको क्रममा चाहिँ हामीले कुनै पनि तथ्याङ्क मिलेको छ भनेपछि त्यो तथ्याङ्क अथवा त्यो डाटालाई चाहिँ हामीले कुनै पनि भेरिएबलको माध्यमबाट चाहिँ रिप्रेजेन्ट गर्ने गर्छौँ। जस्तै विद्यार्थीको सङ्ख्या भनेपछि हामीले त्यसलाई एक्सले जनायौँ भनेपछि त्यो एक्स भनेको के भयो, चर भयो। र त्यसरी चाहिँ चरहरू चाहिँ त्यसको परिभाषा अर्थात् त्यसको अर्थ रहेको छ। र चर चाहिँ विशेष गरी दुई किसिमका रहेका छन्, स्वतन्त्र चर र निर्भर चर अर्थात् independent variable and dependent variable भनेर बुझ्न सक्छौँ। एउटा चाहिँ अरूमा भर पर्छ, अर्को चाहिँ अरू कसैमा भर नपरेर आफ्नै अस्तित्व रहेकोलाई चाहिँ हामीले स्वतन्त्र चर भनेर बुझ्ने गर्छौँ। अब यसको उत्तर चाहिँ मैले यसरी प्रस्तुत गरेको छु। सहसम्बन्धको मापन गर्दा मानमा परिवर्तन आउने र अन्य कुनै चरमा भर पर्ने चरलाई चाहिँ निर्भर चर भनिन्छ, जसको मानमा परिवर्तन आइरहेको छ र अरू चरमा पनि भर पर्ने चरलाई चाहिँ निर्भर चर भनिन्छ भने मानमा कुनै परिवर्तन नआउनुका साथसाथै अरूमा पनि भर नपर्ने चरलाई चाहिँ हामीले स्वतन्त्र चर भनेर पनि बुझ्न सक्छौँ। जस्तै मानव पानी धेरै पर्यो र धान धेरै फल्यो भन्ने दुई फरक चर हुन् भने धान फल्नु निर्भर चर हो भने पानी पर्नु चाहिँ स्वतन्त्र चर हो भनिएको छ। जस्तै अब धेरै धान फल्नु चाहिँ सिधा सिधा कसमा भर पर्छ भनेपछि पानी धेरै पर्यो भनेपछि धेरै धान फल्छ। यसले चाहिँ के देखाउँछ भनेपछि धान फल्ने प्रक्रिया चाहिँ पानी पर्ने प्रक्रियासँग त्यसमा चाहिँ निर्भर रहेको हुन्छ। त्यसले गर्दा चाहिँ यसलाई निर्भर चर भनेर बुझ्न सक्छौँ। तर अर्को कुरा अर्कोतर्फ चाहिँ जस्तै पानी पर्ने चाहिँ धान कति फल्यो भन्ने कुरामा चाहिँ भर पर्दैन। जस्तै पानी आज बर्खाको समयमा यति पानी पर्छ भन्ने कुरालाई चाहिँ बारीमा अथवा खेतमा कति धान फल्यो भन्ने कुराले त निर्धारण गर्न सक्दैन। त्यसैले गर्दा चाहिँ पानी धेरै पर्नु चाहिँ स्वतन्त्र चर हो। यसरी चाहिँ हामीले निर्भर चर र स्वतन्त्र चरको परिभाषासहित उदाहरण चाहिँ प्रस्तुत गरेका छौँ। अब चर भनेको के हो भनिएको छ। सामान्यतः उत्तर प्रस्तुत गर्दा अनुसन्धानकर्ताले मापन गर्न चाहेको कुनै व्यक्ति, वस्तु, प्रक्रिया वा अवस्थासँग सम्बन्धित एकाइलाई चाहिँ हामीले चर भनेर चाहिँ बुझ्ने गर्छौँ। अङ्ग्रेजी इङ्ग्लिसमा चाहिँ यसलाई भेरिएबल भनेर बुझ्ने गरिन्छ। स्वतन्त्र चर र निर्भर चरका एक उदाहरण दिनुहोस् भनिएको छ। तापक्रम बढ्नु स्वतन्त्र चर हो भने हिउँ पग्लिनु त्यसको निर्भर चर रहेको छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अब यो सन्दर्भमा चाहिँ हामीले के बुझ्नुपर्छ भनेपछि जस्तै कसै कसैको हाम्रो एउटा मेन्टालिटीमा के प्रश्न आउन सक्छ भनेपछि जस्तै वायुमण्डलमा हरितगृह ग्यासेसहरूको मात्रा बढिसकेपछि त तापक्रम पनि बढ्छ भनेपछि तापक्रम त हरितगृह ग्यासको मात्रा बढ्नुमा भर पर्छ भनेर त्यस किसिमको प्रश्न पनि आउन सक्छ। तर हामीले चाहिँ हेर्नुपर्ने कुरा चाहिँ के भनेपछि त्यो कन्डिसनमा हेर्नुपर्छ। जस्तै एउटा यो वाक्यमा हेर्दाखेरि यहाँ दुईवटा कन्डिसन दिएको हुन्छ, एउटा चाहिँ स्वतन्त्र चर हुन्छ, एउटा निर्भर चर हुन्छ, त्यही भित्र चाहिँ हेर्नुपर्छ। जस्तै यो वाक्यमा चाहिँ तापक्रम बढ्नु चाहिँ स्वतन्त्र चर हो, किन भनेपछि हिउँ पग्लिने कुरामा चाहिँ तापक्रम बढ्ने कुरा चाहिँ डिपेन्ड गर्दैन अथवा त्यसमा चाहिँ भर पर्दैन। तर हिउँ कतिको पग्लिन्छ भन्ने कुरा चाहिँ तापक्रम कति बढ्यो भन्ने कुरामा चाहिँ भर पर्ने भएको कारणले गर्दा चाहिँ हिउँ पग्लिन चाहिँ हामीले निर्भर चर मान्छौँ भनेपछि तापक्रम बढ्नुलाई चाहिँ हामीले स्वतन्त्र चर भनेर बुझ्न सक्छौँ।
र त्यसपछि अब चाहिँ हामी अरू प्रश्नतर्फ अघि बढ्न चाहन्छौँ। सहसम्बन्ध भनेको के हो, यसको परिभाषा लेख्नुहोस् भनिएको छ, अर्थात् कोरिलेसन भनेको के हो भनिएको छ। अब हामी यो शब्दको बनोटबाट नै हामीले बुझ्न सक्छौँ। सह प्लस सम्बन्ध भनेपछि आपसी सम्बन्ध अर्थात् म्युचुअल रिलेसन। कोरिलेसन भनेपछि एउटा व्यक्तिको अर्को व्यक्तिसँग रिलेसन हुनुलाई चाहिँ त्यो व्यक्तिको आपसी जस्तै मेलमिलाप भन्ने कुरालाई चाहिँ हामीले सहसम्बन्ध भनेर चाहिँ बुझ्न सक्छौँ। र यसको परिभाषा लेख्दा चाहिँ सहसम्बन्धको गुणक एउटा त्यस्तो एकल सङ्ख्या हो, अर्थात् यसलाई चाहिँ हामीले तथ्याङ्क शास्त्र अनुसार हामीले चाहिँ यसलाई हिसाब गरेर निकाल्नुपर्ने हुन्छ। जसरी हामीले रित विस्तार भयो अनि त्यो मोड मिडियनहरू निकाल्थ्यौँ नि, त्यसै गरी यसको पनि एउटा क्यालकुलेसन हुन्छ र त्यहाँबाट एउटा एकल सङ्ख्या आउँछ जसले चाहिँ विशेष गरी दुई वस्तुहरू वा दुई चरहरूबिच कसरी र कुन हदसम्म चाहिँ तिनीहरू अन्तर सम्बन्धित छन् भन्ने कुराले चाहिँ देखाउँछ। जस्तै अब धेरैजसो अब सानो बच्चाको चाहिँ हाइट बढ्दै गयो भनेपछि तिनीहरूको वेट पनि बढ्दै जान्छ भनेपछि यसले चाहिँ के देखाउँछ भनेपछि पोजिटिभ कोरिलेसन अर्थात् सकारात्मक सहसम्बन्ध चाहिँ देखाउने गर्छ। हाइट जति बढ्दै गयो सामान्यतया वेट पनि त्यतिकै बढ्ने जान्छ। अनि यो कुरालाई चाहिँ हामीले डिग्री अफ कोरिलेसन भनेर बुझ्ने गर्छौँ, अर्थात् सहसम्बन्ध मापन गर्ने एउटा एकाइ जसले चाहिँ कति बढ्यो भन्ने ठ्याक्कै पत्ता लगाउने। जस्तै तौलको जस्तै हाइटको कम्पेरिजनमा चाहिँ तौल चाहिँ कति बढ्यो भन्ने त्यस कुरालाई मापन गर्दा चाहिँ हामी सहसम्बन्ध चाहिँ प्रयोग गर्ने गर्छौँ। र सहसम्बन्ध विशेष गरी तीन किसिमका हुन्छन् भनेर चाहिँ बुझ्न सक्छौँ। पहिलो किसिम रहेको छ नेगेटिभ कोरिलेसन भन्ने, अर्थात् नकारात्मक सहसम्बन्ध। यसमा चाहिँ एउटा कुरा बढ्छ भनेपछि अर्को कुरा चाहिँ घट्ने गर्छ। जस्तै अब मानौ बजारमा कुनै पनि वस्तुको मूल्य बढ्यो भनेपछि अब त्यो मूल्य बढ्यो कारण अब त्यसको माग घट्यो भनेपछि यो चाहिँ एउटा कुरा बढ्यो भनेपछि अर्को कुरा घट्यो। यहाँ चाहिँ के देखियो भनेपछि नकारात्मक सहसम्बन्ध देखियो। त्यसै गरी सकारात्मक सहसम्बन्ध भनेपछि जस्तै पानी धेरै पर्यो अनि त्यही अनुसार धानको उत्पादन पनि एकदमै धेरै बढ्यो भनेपछि यसलाई हामीले सकारात्मक सहसम्बन्ध भनेर बुझ्न सक्छौँ। अनि अर्को चाहिँ हुन्छ हाम्रो जिरो कोरिलेसन अथवा शून्य सहसम्बन्ध भनेर बुझ्न सक्छौँ। यसमा चाहिँ एउटा चरमा आएको परिवर्तनले चाहिँ अर्को चरमा चाहिँ कुनै पनि परिवर्तन ल्याउन सक्दैन। जस्तै उदाहरणका लागि यही कुरा ल्याऊ, जस्तै पानी चाहिँ धेरै पर्यो तर धानको उत्पादनमा चाहिँ केही परिवर्तन आएन। पहिले साल जस्तो धानको उत्पादन भएको थियो त्यस्तै धान उत्पादन चाहिँ अहिले पनि भयो भनेपछि यसलाई हामीले जिरो कोरिलेसन भनेर चाहिँ बुझ्ने गर्छौँ। र सहसम्बन्धको परिभाषा यही नै रहेको छ। त्यसै गरी सहसम्बन्ध र कार्यकारण सम्बन्ध बीचको सम्बन्धलाई एक वाक्यमा लेख्नुहोस् भनिएको छ। सहसम्बन्धमा चाहिँ के हुन्छ भनेपछि विशेष गरी दुईवटा चर अथवा दुईवटा वस्तु दुईवटा व्यक्तिहरूबिच चाहिँ आपसी सम्बन्ध रहेको हुन्छ भने कार्यकारण सम्बन्धमा चाहिँ के रहन्छ भनेपछि यहाँ कार्य र कारण भनेको छ। एउटा कार्य हुनुपर्छ, एउटा कार्य छ भनेपछि अर्को चाहिँ ठ्याक्कै कारण हुनुपर्छ। सम्बन्ध चाहिँ हुन्छ, तर सम्बन्ध चाहिँ कस्तो सम्बन्ध हुन्छ भनेपछि एउटा कार्यको अर्को कारणको। जस्तै पानी पर्यो बाटो हिलो भयो भनेपछि यहाँ चाहिँ कारण पानी पर्नु भयो अनि बाटो हिलो हुनु चाहिँ कार्य भयो। यो चाहिँ हाम्रो के भयो, कार्यकारण सम्बन्ध भयो। र यसको सम्बन्ध चाहिँ सहसम्बन्धसँग कसरी छ त्यसलाई एक वाक्यमा लेख्नुहोस् भनिएको छ। सबै कार्यकारण सम्बन्ध सहसम्बन्ध हुन्छन् तर सबै सम्बन्धहरू कार्यकारण सम्बन्ध नहुन पनि सक्छन्। तसर्थ कार्यकारण सम्बन्ध पनि एक प्रकारको सम्बन्ध नै हो जसमा कारण र त्यसको प्रभाव उल्लेख हुन्छ भनेर चाहिँ मैले यहाँ यो एन्सर चाहिँ प्रेजेन्ट गरेको छु। हजुरले पनि हेर्न सक्नुहुन्छ। सबै कार्यकारण सम्बन्ध चाहिँ सहसम्बन्ध हुन सक्छन्, किन भनेपछि अब त्यहाँ कार्यकारण सम्बन्ध भयो भने सम्बन्ध हुने भयो अनि सम्बन्ध हुने बित्तिकै त्यो चाहिँ सहसम्बन्धमा गनिन्छ। तर फेरि सबै सहसम्बन्ध चाहिँ कार्यकारण सम्बन्ध नहुन पनि सक्छन्, किनकि कार्यकारण सम्बन्ध हुनको लागि त्यहाँ एउटा कारण र अर्को त्यो कारणले सिर्जना गरेको कार्य हुनुपर्छ। त्यसरी चाहिँ हामीलाई सबै सम्बन्धहरू कार्यकारण सम्बन्ध पनि नहुन सक्छन् भनेर चाहिँ बुझ्न सक्दछौँ। त्यसै गरी अर्को प्रश्नतर्फ लाग्दा चरको परिभाषा र यसको प्रकारको बारेमा उल्लेख गर्दै टाढाको विद्यालयमा अध्ययनरत आफ्नो साथीलाई चिठी लेख्नुहोस् भनिएको छ। मैले चिठीको नमुना चाहिँ यहाँ प्रेजेन्ट गरेको छु र हाम्रो दोस्रो अनुच्छेदमा मैले चाहिँ चरको सम्पूर्ण परिभाषा के कस्तो हुन्छ, के कस्ता मुख्य कुराहरू छन् अनि के कति बेला मापन गर्नुपर्ने हुन्छ, यसको डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट जुन दुई प्रकारका भेरिएबलहरू थिए चरहरू, स्वतन्त्र चर र निर्भर चर, यसको बारेमा पनि यही अनुच्छेदमा छलफल गरेको छु। हजुरले हेर्न पनि सक्नुहुन्छ, स्क्रिनसट लिएर राख्न पनि सक्नुहुन्छ अथवा आफूले अध्ययन गरेर आफ्नै शैलीमा उत्तर चाहिँ तयार पनि पार्न सक्नुहुन्छ। त्यसै गरी नेक्स्ट स्लाइडमा पनि यही कुरा नै रहेको छ। मैले चाहिँ एउटा चिठीको सामान्य नमुना तयार पारेको छु। त्यसै गरी अर्को प्रश्नतर्फ अघि बढ्दा सहसम्बन्ध र कार्यकारण सम्बन्धबीच समानता र भिन्नता उल्लेख गर्दै दुई अनुच्छेद लेख्नुहोस् भनिएको छ। मैले चाहिँ पहिलो अनुच्छेदमा चाहिँ यसको समानता दुई यी दुई बीचको समानतालाई उल्लेख गरेको छु भनेपछि दोस्रो अनुच्छेदमा चाहिँ भिन्नतालाई उल्लेख गरेको छु। अब समानता चाहिँ के कस्तो रहन्छ भनेपछि अब यी दुवै जुन विधिहरू छन्, मापन विधिबाट चाहिँ हामीले के कुरा पत्ता लगाउन सक्छौँ भनेपछि हामीले चाहिँ दुई वस्तुबीच के कस्तो सम्बन्ध छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्न सक्छौँ। अनुसन्धानमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। त्यसै गरी त्यहाँबाट प्राप्त भएको तथ्याङ्कले चाहिँ भविष्यमा के कस्तो घटना निम्त्याउन सक्छ वा के कस्तो असर पार्न सक्छ भन्ने कुराको बारेमा पनि त्यहाँ दुईवटा तथ्याङ्क बिचको रिलेसनलाई चाहिँ अध्ययन गरेर चाहिँ हामीले भविष्यमा त्यो भविष्यमा हुन सक्ने घटनाको बारेमा, त्यसको प्रभावको बारेमा पनि हामीले बुझ्न सक्छौँ। र यसको उत्तर चाहिँ मैले यहाँ यही प्रेजेन्ट गरेको छु, हजुरले हेर्न पनि सक्नुहुन्छ, सहज भाषामा लेखेको छ र कुनै पनि डाउट भयो भनेपछि कमेन्ट सेक्सनमा चाहिँ सोध्न सक्नुहुन्छ। त्यसै गरी भिन्नता चाहिँ के रहेको छ भनेपछि भिन्नता मैले पहिले नै भनिसकेँ, कार्यकारण सम्बन्धमा चाहिँ एउटा कार्य र कारण हुनुपर्छ भनेपछि सहसम्बन्धमा चाहिँ कार्यकारण नभए पनि हुन्छ, एउटा सम्बन्ध चाहिँ हुनु पर्यो। दुवैमा आपसी सम्बन्ध भएपछि त्यसलाई सहसम्बन्ध भनेर बुझिहाल्छौँ। अनि त्यसै गरी कार्यकारण सम्बन्धले चाहिँ अब कार्यक्षेत्रको प्रगति र दुर्गति हुनुको कारण खुलाउँछ भनेपछि सहसम्बन्धले चाहिँ अब भविष्यवाणी गर्न चाहिँ मद्दत गर्छ। यस्तै सम्बन्ध रहिरह्यो भनेपछि भविष्यमा के कस्तो प्रभाव पार्ला भन्ने कुराको बारेमा चाहिँ भविष्यवाणी गर्न चाहिँ सहसम्बन्धले मद्दत गर्ने गर्छ। यसलाई चाहिँ मैले अनुच्छेदमा लेखेको छु, हजुरले हेर्न पनि सक्नुहुन्छ। त्यसै गरी 8 नम्बरको प्रश्न रहेको छ, अनुसन्धान कार्यमा सहसम्बन्ध र कार्यकारण सम्बन्धको महत्त्व उल्लेख गर्नुहोस्। अनुसन्धान कार्यमा चाहिँ अब जस्तै सहसम्बन्धको बारेमा अध्ययन गर्दा चाहिँ जस्तै हामीले चाहिँ के गर्छौँ भनेपछि सहसम्बन्धमा चाहिँ विगतको डेटा हेर्छौँ होइन। विगतको डेटा हेर्दाखेरि कस्तो रिलेसन छ, एउटा बढेपछि अर्को पनि बढिरहेको छ अथवा एउटा बढेपछि अर्को घटिरहेको छ, त्यो सम्बन्धलाई चाहिँ एनालाइज गरेर त्यसको बारेमा चाहिँ अध्ययन गरेर यसले चाहिँ भविष्यमा कस्तो प्रभाव पार्न सक्छ अनि त्यो प्रभावलाई अब न्यूनीकरण गर्न होस् अथवा त्यो प्रभावबाट लाभ उठाउन होस् हामीले के कस्तो कदमहरू चाल्न सक्छौँ भन्ने कुराको बारेमा चाहिँ पूर्व जानकारी प्रदान गर्छ। यो चाहिँ एउटा अनुसन्धानको क्रममा एउटा महत्त्वपूर्ण भूमिका हो अथवा एउटा महत्त्वपूर्ण बुँदा रहेको छ। त्यसै गरी यसमा चाहिँ के हुन्छ भनेपछि यस सिद्धान्त दुई चरहरूको सम्बन्ध र भविष्यवाणी गर्न सकिन्छ। अनि त्यससँगै अब एउटा व्यक्ति वा विद्यार्थीको विविध क्षमताको पहिचान गरेपछि उनीहरूलाई पेसागत सुझाव पनि दिन सकिन्छ। जस्तै एउटा व्यक्तिलाई जस्तै विद्यार्थीकै कुरा ल्याऊ, विद्यार्थीको अब जस्तै अङ्ग्रेजी विषयमा यति अङ्क आयो, मानौ 20 अङ्क आयो होइन, त्यसपछि गणित विषयमा अलिक धेरै आयो भनेपछि यसले अब यसै विषयअनुसार चाहिँ सब्जेक्टलाई एउटा चर मान्ने अनि त्यसपछि प्राप्ताङ्कलाई एउटा चर मान्ने भनेपछि अब कुन सब्जेक्टसँग मार्क्सको कस्तो रिलेसन छ, यदि जुन सब्जेक्टसँग यदि म्याथसँग राम्रो पोजिटिभ रिलेसन देखियो भनेपछि हामीले चाहिँ त्यो व्यक्तिलाई भविष्यमा गएर चाहिँ तिमीले चाहिँ म्याथ विषय पढ्नुपर्छ अथवा यदि तिम्रो साइन्स विषय अथवा कुनै पनि आर्ट्स लिटरेचर कुनै पनि विषयसँग पोजिटिभ रिलेसन देखियो भनेपछि यो पढ्नुपर्छ भनेर चाहिँ त्यसरी भविष्यवाणी गर्न अथवा भविष्यका लागि तयार गर्न चाहिँ सहसम्बन्धले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। त्यसै गरी कार्यकारण सम्बन्धको चाहिँ यसले कुनै पनि कार्यक्षेत्रमा भएको प्रगति र दुर्गतिको खास कारण तुरन्त पत्ता लगाउँछ। त्यसै गरी यस सिद्धान्तद्वारा कार्य र कारणको सम्बन्ध पनि थाहा पाउन सकिन्छ। यो चाहिँ हाम्रो अनुसन्धानको क्रममा चाहिँ सहसम्बन्ध र कार्यकारण सम्बन्धको महत्त्वलाई चाहिँ मैले प्रस्तुत गरेको छु। यसरी चाहिँ हामी अन्त्य अन्त्यतर्फ आइसक्दा यो चाहिँ हाम्रो क्रियाकलापको प्रश्न नम्बर 2 थियो। तलको अनुसन्धानमा चरहरूको पहिचान र वर्गीकरण गर्नुहोस् भनिएको छ। अब यहाँ चाहिँ चरहरूमा चाहिँ अब पहिले चाहिँ एउटा कक्षामा 50जना विद्यार्थी रहेको र पहिलो त्रैमासिक परीक्षामा चाहिँ औसत प्राप्ताङ्क चाहिँ 45 रहेको, तर पछिबाट चाहिँ ती विद्यार्थीहरूलाई चाहिँ दुई समूहमा विभाजन गरियो र समूह कलाई परम्परागत तरिकाबाट नै पठन पाठन गराइयो भनेपछि समूह खलाई चाहिँ मल्टिमिडियाको प्रयोग गरेर पठन पाठन गराइयो। अनि तिन महिनापछि जुन परम्परागतबाट अध्ययन गरेका विद्यार्थीको औसत प्राप्ताङ्क चाहिँ 46 रह्यो भनेपछि जुन मल्टिमिडियाबाट पढेका थिए ती विद्यार्थीहरूको समूह खको प्राप्ताङ्क चाहिँ औसत प्राप्ताङ्क चाहिँ 55 रहेको पाइयो। यसमा चाहिँ चरहरूको पहिचान र वर्गीकरण गर्नुहोस् भनिएको छ। यहाँ चरहरूको पहिचान चाहिँ जस्तै चरहरू चाहिँ पहिले चाहिँ एउटा शिक्षण विधि भयो अनि अर्को चाहिँ प्राप्ताङ्क भयो। यहाँ शिक्षण विधिमा दुईवटा छन्, एउटा परम्परागत र मल्टिमिडियाले प्रयोग गरेर प्रयोग गरिने शिक्षण विधि दुईवटा। यो चाहिँ एउटा चर भयो। चरहरू चाहिँ दुई किसिमका रहेका छन्। पहिलो चर रहेको छ शिक्षण विधि, त्यसमा चाहिँ दुईवटा कुरा पर्छन्। त्यस कुरामा पर्ने चाहिँ एउटा मल्टिमिडिया भयो, त्यसपछि अर्को परम्परागत शिक्षण विधि भयो। अनि अर्को चर चाहिँ प्राप्ताङ्क छ। प्राप्ताङ्कमा चाहिँ पहिलो मल्टिमिडियाबाट पढेकोमा चाहिँ 55 छ अनि औसत त्यो हाम्रो परम्परागतबाट पढेको चाहिँ 46 छ। यसरी चाहिँ के भयो भनेपछि अब यस बिचमा कस्तो सम्बन्ध छ भनिएको छ। अब सम्बन्ध चाहिँ सकारात्मक छ, किन भनेपछि यहाँ शिक्षण विधिमा आधुनिकता ल्याएको छ, शिक्षण विधिमा सुधार ल्याइएको छ। जस्तै परम्परागतदेखि मल्टिमिडिया अर्थात् आधुनिक शिक्षण विधिमा जाँदाखेरि चाहिँ प्राप्ताङ्क पनि 46बाट 55 भनेपछि यो घट भन्नाले बढेको छ। जसरी शिक्षण विधिमा एउटा सकारात्मक परिवर्तन आएको छ, विद्यार्थीको औसत प्राप्ताङ्कमा पनि सकारात्मक परिवर्तन आएका छ। यसले चाहिँ के देखाउँछ भनेपछि एउटा पोजिटिभ कोरिलेसन चाहिँ छ भनेर देखाउँछ। अनि यसबाट चाहिँ हामीले के कन्क्लुजन निकाल्न सक्छौँ भनेपछि विद्यार्थीहरूलाई अब परम्परागत शिक्षण विधि भन्दा पनि अब चाहिँ मल्टिमिडियाको प्रयोगले चाहिँ शिक्षण प्रक्रियालाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर त्यस किसिमको कन्क्लुजन अथवा त्यस किसिमको निष्कर्ष चाहिँ यसले दिने गर्छ र यसको बिचमा चाहिँ सकारात्मक सम्बन्ध छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। र यसरी चाहिँ हामी यस पाठको अन्त्यतर्फ आइसकेका छौँ र अन्त्यतर्फ आइसक्दा यो पाठसँग अथवा क्वेसन एन्सरसँग अथवा अभ्यासका कुनै पनि प्रश्नहरूसँग हजुरलाई कुनै पनि डाउट छ भनेपछि कमेन्ट सेक्सनमा राख्नुहोला, म ओभियसली त्यसको समाधान दिन ट्राई गर्नेछु। र यसपछि चाहिँ हाम्रो पाठ 3 लिएर आउनेछु र पाठ 3 मा चाहिँ हामी अध्ययन प्रस्तावनाको नमुना तयार पार्न सिक्नेछौँ। त्यस कुरामा अध्ययन प्रस्तावना तयार पार्दा के कुरामा ध्यान दिनुपर्छ र मैले चाहिँ विशेष गरी दुई तिनवटा प्रश्नहरू अथवा प्रस्तावना तयार पार्ने चाहिँ नमुना लिएर प्रस्तुत हुनेछु। र तबसम्मको लागि stay creative and make the nature around us very neat, clean and hygienic. Thank you everyone for watching this video. जय देश, जय शिक्षा।